नेप्सेमा बैंक, हाइड्रो, फाइनेन्सको चर्चा त सधैँ हुन्छ, तर के तपाईँलाई थाहा छ नेप्सेको अदर सेक्टरमा यस्ता कम्पनीहरू छन् जसले बजारलाई नै ट्विस्ट गरिदिन सक्छन्? टेलिकमदेखि रिइन्सुरेन्स अनि हाइड्रो र इन्फ्रास्ट्रक्चरसम्म जोडिएका कम्पनीहरू सबै यसै सेक्टरभित्र पर्दछन्। आजको भिडियोमा हामी अदर सेक्टरका मुख्य कम्पनीहरू जस्तै एनटिसी, एचआरएल, एनआरआइसी, प्योर, झापा, एमकेसिएल, टिटिएल, एनआरएम, एनडब्लुसिएलको टेक्निकल एनालाइसिस गर्नेछौँ। यदि तपाईँ इन्भेस्टमेन्टको लागि त्यति सोच्नुहुन्न, ट्रेड गरेर क्यापिटल फर्मेसन गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि अदर सेक्टर एकदम नै राम्रो हुनसक्छ। र अर्को कुरा यो सेक्टरको के फाइदा छ भन्दाखेरि यो सेक्टरमा एनटिसी, एचआरएल र एनआरआइसी जस्ता ठुला क्याप भएका कम्पनीहरू छन् र यिनीहरूको मूल्यको परिवर्तनले नेप्सेलाई नै हलचल गरिदिन सक्छन्। र तपाईँहरू यो सेक्टरमा लाग्नुभयो भने नेप्सेलाई पनि हेरिराख्नु परेन। यो सेक्टरमा राम्रो वृद्धि भयो भने नेप्सेमा पनि वृद्धि हुन्छ र यो सेक्टरमा राम्रो गिरावट आयो भने नेप्सेमा पनि गिरावट हुन्छ। भनेपछि तपाईँहरूलाई नेप्से हेरिराख्नुपर्ने जरुरी पनि देखिएन यो सेक्टरमा लागेपछि। यो सेक्टरमा भएको इन्भेस्ट गर्नको लागि एउटा राम्रो कम्पनी छ जुन एनटिसी कम्पनी, जसमा तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ डिभिडेन्ड खानको लागि। हरेक वर्ष राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ र क्यास डिभिडेन्ड दिन्छ है यसले। डिभिडेन्ड खानको लागि चाहिँ तपाईँहरूले एनटिसी रोज्न सक्नुहुन्छ। त्यो कम्पनीको फन्डामेन्टलको साथसाथै टेक्निकल एनालाइसिस पनि गर्नेछु है त। अब हामी अदर सेक्टरमा भएका सबै स्टकहरूको एनालाइसिस सुरु गरौँ। प्योर हेरौँ, बुलिस मोमेन्टमा गयो, यहाँ चाहिँ फेरि बेरिस भयो, फेरि चाहिँ बुल भयो, त्यसपछि गएर फेरि चाहिँ यो चाहिँ बेरिसमा गयो भने फेरि अब यो बुलमा जान सक्ने तर्खरमा छ, 1200को हाराहारीमा जानको लागि तयारी गरिरहेको छ। भनेपछि अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ के थियो, सुपर ट्रेन्डमा चाहिँ यहाँ सेल सिग्नल दिएको थियो, सुपर ट्रेन्डमा यहाँ बाई सिग्नल दिएको थियो। यहाँ सेल सिग्नल दिइसकेपछि यहाँ चाहिँ यो एक ठाउँमा चाहिँ फेल खाएको छ सुपर ट्रेन्ड। यहाँ चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल झर्ना बित्तिकै प्राइस चाहिँ के भयो, बेरिसमा गएको थियो। भनेपछि यहाँ सुपर ट्रेन्डको बाई सिग्नल पनि फेल खाएको थियो र अहिलेसम्म चाहिँ यो बेरिसमा यहाँ चाहिँ सेल सिग्नल आएको थियो सुपर ट्रेन्डमा भने अहिले चाहिँ सुपर ट्रेन्डमा बाई सिग्नल आएको छ। र यसमा हेर्नुहुन्छ भने तपाईँहरू 200 दिनको मुभिङ एभरेजभन्दा यो चाहिँ प्राइस माथि जान सकेको छैन। यो ठाउँबाट 200 दिनको मुभिङ एभरेजभन्दा यो ठाउँमा मात्रै माथि गएको हो भनेपछि त्यसपछि चाहिँ माथि जान सकेको छैन र अहिले चाहिँ माथि गइरहेको छ र 200 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर तल झरिरहेको छ। भनेपछि यहाँ ग्रिन क्यान्डल बनेको छ। अब तपाईँहरूको यसमा स्ट्राटेजी के लाउन सक्नुहुन्छ भनेपछि पहिलो स्ट्राटेजी भनेको तपाईँको यो चाहिँ के होस्, 200 दिनको मुभिङ एभरेजलाई के गरोस्, ब्रेक आउट गरोस्, अलिकता फेरि चाहिँ तल झरोस्, यो 200 दिनकै मुभिङ एभरेजमा आओस्, फेरि यो ठाउँमा आएर एउटा राम्रो ग्रिन क्यान्डल बनायो भने यहाँसम्मको टार्गेट राखेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ सुपर ट्रेन्डलाई यसले चाहिँ के गराएको छ, सुपर ट्रेन्डमा बाई सिग्नल आएको छ। बाई सिग्नल आइसकेपछि यो प्राइस चाहिँ के हुन्छ, यसरी चाहिँ माथि जान्छ अनि सुपर ट्रेन्डकै आसपासमा आएर फेरि फर्किन थाल्यो भने यहाँसम्मको टार्गेट राखेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। प्योरमा क्लियर कट रूपमा ट्रेड गर्न सक्नुहुन्छ। यो चाहिँ ट्रेडको लागि एकदम नै उपयुक्त छ। अब यहाँ तपाईँहरू डेली क्यान्डलको एरोन हेर्नुहुन्छ भने सेलरहरू विक भइसकेका छन्, 30भन्दा तल आइसकेको छ भने बायरहरू 70भन्दा माथि छन् भने बायरहरूले चाहिँ एकदम नै चाहिँ स्ट्रङ छन् भन्ने कुरा चाहिँ यसले बुझाइरहेको छ है। र तपाईँहरूले अर्को कुरा के हेर्न सक्नुहुन्छ भने यहाँ ठुला ठुला क्यान्डलहरू ग्रिन क्यान्डल बनाइरहेछ, भोल्युमसहित बढिरहेछ भने चाहिँ तपाईँलाई हतारै लाग्छ भने तपाईँहरूले रिस्की इन्ट्री पनि गर्न सक्नुहुन्छ। यो ठाउँमा स्टप लस राखेर, यो भनेको 830मा स्टप लस राखेर यो क्यान्डलको जुन लो छ यो क्यान्डलकै लोमा चाहिँ तपाईँहरूले स्टप लस राखेर इन्ट्री गर्नुभयो र यसमा मुभ आयो भने र 200 दिनको मुभिङ एभरेजभन्दा सिधै बढेर माथि जान थाल्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसमा राम्रो क्यापिटल गेन पनि खान सक्नुहुन्छ। तर यस्तोमा अलिकति तल झर्ने रिस्क हुन्छ र बढेर गयो भने फेरि सिधै जान पनि सक्छ। त्यस कारणले रिस्क त अब सेयर मार्केटमा लानै पर्यो होइन। अहिले तत्काललाई तपाईँ रिस्क लान चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ यो ठाउँमा इन्ट्री गरेर स्टप लस हिट गर्यो भने बरु चाहिँ म पछि 770तिर किन्छु भनेर अहिले पनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ प्योरमा है त। प्योरको सेटअप चाहिँ एकदम नै राम्रो छ। यहाँ एनआरएम कम्पनी छ। अब एनआरएमलाई हामी यसरी हेर्दै गयौँ भने यसको चाहिँ बुलिस यात्रा कहाँसम्म थियो, यसको बुलिस यात्रा चाहिँ यहाँबाट सुरु भयो, यो चाहिँ बुलिस यात्रा यहाँसम्म गयो हैन।
यो लेभलसम्म यसको चाहिँ के छ, बुलिस यात्रा चाहिँ छ। यो लेभलसम्म यसको बुलिस छ र यो लेभलबाट यो चाहिँ अहिले के छ, बियरिसमा छ। यसको बियरिस यात्रा चाहिँ सकिएको छैन। सुपर ट्रेन्डमा पनि बाई सिग्नल आएको छैन र यसले चाहिँ यो जुन स्ट्रङ सपोर्ट थियो त्यो सपोर्टलाई पनि ब्रेकडाउन गरेर तल छ, तल पर्फर्म गरिरहेको छ भने तत्कालको लागि अहिले बाई सिग्नल चाहिँ यसले जेनेरेट गर्न सकेको छैन। अब तल कहाँसम्म आउँछ भन्ने कुरा चाहिँ अब हामीले हेर्नु परेन इन्ट्री नगरेपछि, होइन। अब तल कहाँ आउँछ भन्ने कुरा नहेर्नुहोस्, अब यो माथि कहाँ जान्छ भन्ने कुरा मात्रै हेर्नु पऱ्यो है त। माथि कहाँ जान्छ भन्ने कुरा हेर्नु पऱ्यो। अब यसको जुन सपोर्ट थियो यो सपोर्ट लेभलमा यसले के गराएको छ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। म तपाईँहरूलाई यहाँ देखाउँछु। यो लेभलमा आएर यसले head and shoulder pattern clear cut रूपमा निर्माण गर्न गइरहेको छ। यसरी यसलाई ब्रेकआउट गरेर माथि गयो भने यस्तो हेड एन्ड सोल्डर प्याटर्न बन्छ र यहाँसम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। 200 दिनको मुभिङ एभरेज 400सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ यसले यसलाई ब्रेकआउट गरेर माथि गयो भने है त। 330को लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने तपाईँहरू चाहिँ यसमा क्लियर कट रूपमा इन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ 200 दिनको मुभिङ एभरेजको आसपासमा राख्न सक्नुहुन्छ। यसमा सेटअप यति मात्रै हेर्नु होला है त। अब inverted head and shoulder pattern बन्यो भन्दा भ्यालिडै हुन्छ भन्ने छ र छैन नि त, इन्भ्यालिड हुनसक्छ। यो यहाँसम्म गएर फेरि चाहिँ तलतिरको ठुलो मुभ चाहिँ आउन सक्छ क्या, खस्न सक्छ। भनेपछि यति तल नआए पनि यो चाहिँ 300सम्म आउन सक्ला। भनेपछि अहिले कहाँ छ, 319 छ भने 19 रुपियाँ त घाटा लाग्यो नि तपाईँहरूलाई। अब के भने चाहिँ डबल बटमको एरियामा चाहिँ यो ठाउँमा चाहिँ रिस्क लगेर इन्ट्री गर्न सक्नुभयो तपाईँहरूले। यसमा त्यही 295देखि 300सम्मको रेन्जमा इन्ट्री गर्न सक्नुभयो होइन। यतातिर आउँछ भने यहाँ ग्रिन क्यान्डल बन्छ भने यसरी चाहिँ यहाँसम्मको टार्गेट राखे पनि भयो अथवा माथिसम्मको टार्गेट राखे पनि भयो होइन। यहाँ आउँछ भने तपाईँहरूले किन्न सक्नुहुन्छ र यसैमा चाहिँ स्टप लस चाहिँ राख्नु पऱ्यो है। 290मा स्टप लस राख्नु पऱ्यो। र अर्को यसको सबैभन्दा कन्फर्मेसन भनेको के हो भन्दाखेरि यो लाइनलाई 330लाई यसले ब्रेकआउट दिएर माथि जान्छ, सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएर थोरै तल आउँछ र यहाँबाट बढेर जान थाल्छ। सुपर ट्रेन्डमा पनि बाई सिग्नल आउँछ भने तपाईँहरू चाहिँ इन्ट्री गरेर यो लेभलमा 330तिरको लेभलमा इन्ट्री गरेर कम्तीमा पनि सुपर ट्रेन्डको यो अहिलेको चाहिँ 400को टार्गेट राखेर एनआरएममा छिर्न सक्नुहुन्छ। अब यसमा चाहिँ सेलर चाहिँ 42 छन्, 30भन्दा तल गएका छैनन्, अलिअलि स्ट्रङै छन् र बायरहरू चाहिँ 85भन्दा माथि गइसक्यो भने बायरहरूको चाहिँ बाइङ सेन्टिमेन्टतिर चाहिँ ध्यान गएको चाहिँ देखिन्छ। मुभिङ एभरेज पर्सपेक्टबाट 200 दिनको मुभिङ एभरेज तल जाँदासम्म बस्दासम्म चाहिँ बेरिसमै हो, तर यसमा चाहिँ बेरिस भए पनि यो धेरै घटिसकेको छ र पुल ब्याक चाहिँ 200 दिनको मुभिङ एभरेजसम्म आउन सक्ने हुनाले यहाँसम्मको टार्गेट राखेर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। यसमा के छ, दुईवटा इन्ट्री, एउटा चाहिँ माथि ब्रेकआउट दियो भने 330मा इन्ट्री गर्ने र 400को टार्गेट राख्ने। अर्को कुरा चाहिँ यहाँबाट तल झर्न थाल्यो, यो ठाउँबाट ब्रेकआउट दिन सकेन, तल झर्न थाल्यो भने 295मा किन्ने, 290मा स्टप लस राख्ने। 295मा किनिसकेपछि टार्गेट चाहिँ 335 पनि राख्न सक्नुभयो अथवा चाहिँ यो 400को सम्म पनि टार्गेट राख्न सक्नुभयो एनआरएममा है त। यति कुरा चाहिँ गऱ्यो भने एनआरएमबाट पैसा चाहिँ कमाउन सकिन्छ। टिटिएल पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी आइपी आइसकेपछि बुलिसमा गयो, फेरि बियरिसमा आयो। यसरी चाहिँ के भयो, सुपर ट्रेन्डले बियरिस भनेर भन्यो, यहाँसम्म चाहिँ बियर सुरु भयो, यहाँबाट बाई सिग्नल आयो, फेरि सुपर ट्रेन्डमा बाई सिग्नल आइसकेपछि यसरी माथि गयो, फेरि चाहिँ घट्दै आयो प्राइस, यसको चाहिँ सुपर ट्रेन्डमा यहाँ सेल सिग्नल आयो। सेल सिग्नल आइसकेपछि यो के छ भन्दाखेरि यसरी चाहिँ यो तल चाहिँ घटिरहेको छ। सुपर ट्रेन्डमा बाई सिग्नल आएको छैन, 200 दिनको मुभिङ एभरेजभन्दा तल छ भनेपछि यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ जति तल आउँछ प्राइस यसले चाहिँ यही सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाउने अथवा 200 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाउने गर्छ। भनेपछि अब टार्गेट अहिले तत्काललाई हामी कहाँ राख्नु पर्छ त, 200 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ ब्रेकआउट नगर्दाछ भने जति तल आउँछ यो सपोर्टमा आएको बेलामा चाहिँ अहिले के छ, यो सपोर्टको लेभलमा छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सपोर्टको लेभलमा छ। अहिले यो किन्ने भनेको 690को हाराहारीमा किन्ने हो, टार्गेट चाहिँ कहाँ राख्ने हो, यही चाहिँ 775मा राख्ने र 800को सम्मको टार्गेट राखेर मात्रै तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। अनि होइन अलिकता ठुलो स्विङ खान्छु, कन्फर्मेसन हेर्छु भन्नुहुन्छ भने सुपर ट्रेन्डमा बाई सिग्नल आउनु दिनुहोस् होइन, अलिकता माथि जाला, 200 दिनको मुभिङ एभरेजभन्दा माथि जाला, 200 दिनको मुभिङ एभरेज र सुपर ट्रेन्डमा सपोर्ट लगेर माथि यहाँ ग्रिन क्यान्डल बनाउँछ भने यसको टार्गेट चाहिँ तपाईँहरूले यहाँसम्म राखेर इन्ट्री गर्न सक्नुहुन्छ। यो चाहिँ कन्फर्मेसन इन्ट्री हो, सुपर ट्रेन्डमा पनि बाई आउँछ, 200 दिनको मुभिङ एभरेज माथि गएर रिटेस्ट आएर माथि जान खोज्छ भने त्यति बेला तपाईँहरूले यसको भनेको कति हुन्छ भनेपछि 800 भन्दा माथि 830तिर बाई गरेर 1150तिरको टार्गेट चाहिँ राख्नुहुन्छ टिटिएलमा है त। र अहिले तत्कालै छोटो छोटो स्विङ खानको लागि यो लेभलमा 690मा बेच्ने, 690मा किन्ने, 775मा बेच्ने, 800मा बेच्ने गरेर पनि तपाईँ यसमा लाग्न सक्नुहुन्छ। यो चाहिँ राम्रो देखिएको छ है त। एरोनबाट हेर्दाखेरि बाइङ सेन्टिमेन्ट छ, बायरहरू स्ट्रङ छन्, सेलरहरू चाहिँ 30भन्दा तल गइरहेका छन् भने चाहिँ टिटिएलमा सेलर चाहिँ एकदम नै कमजोर भइसकेका छन्। अब एउटा मुभ चाहिँ आउन सक्छ है त। ल, टिटिएल पनि एकदम नै बेस्ट छ। झापा इनर्जी चाहिँ अलिकता नेगेटिभ चाहिँ छ है त। यो के छ भन्दाखेरि यसको चाहिँ यो पछिल्लो पटकको सपोर्ट यो थियो, योसम्म बुलिस थियो यो स्टक। यस्तो बुलिस भएको बेला के गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँसम्म चाहिँ यो लेभलमै आउँदाखेरि बाई गर्ने, माथि जाँदा बेच्ने, यो लेभलमा आउँछ बाई गर्ने, माथि जाँदा बेच्ने, फेरि यो लेभलमा आउँछ बाई गर्ने, माथि जाँदा बेच्ने हो भनेपछि अब यो लेभलमा आइसकेर यहाँ किन्ने, यहाँ किन्ने, यहाँ किन्नेहरूलाई चाहिँ के गर्यो, यसले स्टप लस हिट गरिदियो होइन, स्टप लस हिट गर्यो, तल आयो। अहिले चाहिँ फेरि यो जुन रेजिस्टेन्स थियो, यो जुन पहिला सपोर्ट थियो त्यसलाई नै रेजिस्टेन्स बनाएर यसलाई तोड्न सकिरहेको छैन, यहाँ चाहिँ तल आउने तर्खर गरिरहेको छ भनेपछि अब यस्तो चाहिँ बियरिसमा गएको हो कि भन्ने कुरा पनि देखिन्छ यो। र यसरी चाहिँ यो तलतिर आउन सक्ने पनि देखिन्छ है, यसरी तल आउन सक्ने देखिन्छ। कति तलसम्म आउँछ त्यो अब स्टकले पछि भन्ला, अहिले भन्ने कुरा भएन, हामीलाई थाहा पनि हुँदैन त्यो कुरा होइन। तर चाहिँ यस्तो खालको स्ट्रक्चर चाहिँ बनायो भनेर चाहिँ हामी भन्न सक्छौँ। यो स्ट्रक्चर चाहिँ छ यसमा। अब हामीले यसमा इन्ट्री गर्नुको लागि एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यसले चाहिँ ब्रेकआउट गरेर फेरि यही सपोर्टमा जानु पऱ्यो, सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएर यहाँ तल आउनु पऱ्यो। यही अहिले जुन रेजिस्टेन्स छ यसलाई चाहिँ यसले के गर्नु पऱ्यो, सपोर्ट बनाएर राम्रो ग्रिन क्यान्डल बनाएर माथि जान थाल्यो भने फेरि यसको यो हाईसम्मको चाहिँ टार्गेट राख्न सक्छौँ है। अहिलेको लागि तत्काल लागि यो झापा इनर्जीमा तपाईँहरू इन्ट्री नगर्नु होला। यसमा अहिले तत्काललाई हेर्नुहुन्छ भने पनि बायरहरू एकदम नै कमजोर छन्, जिरो छन् भनेपछि सेलरहरू पनि सकिँदै सकिँदै गइरहेका छन् भनेपछि अब यो चाहिँ सेलर जिरोतिर आउनु पऱ्यो, बायर चाहिँ माथितिर जान थाल्यो भने मात्रै हामी यसमा इन्ट्री गर्दा उपयुक्त हुन्छ है त झापामा। एमकेसिएल पनि झापा जस्तै थियो, हेर्नु त यो ठाउँबाट चाहिँ बुलिस धेरै किनबेच गर्ने समय दियो नि त यसले है। जब यसले यो लाइनलाई ब्रेकआउट गरेर तल आयो, यसरी तल आयो, यसलाई नै रेजिस्टेन्स बनाएर तल आइसकेपछि अहिले यो बियरिस चरणमा प्रवेश गरेको छ भनेपछि बियरिस चरणमा प्रवेश गरेको तपाईँहरूले यहाँ क्लियर कट देख्न सक्नुहुन्छ झापामा। भनेपछि अब यसको सपोर्ट भनेको एउटा यो लेभलमा छ भने यो लेभलमा नआउला भन्न सकिन्न एमकेसिएल चाहिँ है। यो लेभलमा आएर मात्रै अनि यहाँसम्मको टार्गेट चाहिँ बनाउन सक्छ। यसले 900मा आएर 1300को टार्गेट चाहिँ बनाउन सक्छ, एउटा त्यो हेर्नु होला। अहिले एटलिस्ट लामो समय समयपछि सुपर ट्रेन्डमा चाहिँ यसले के गराएको छ, सपोर्ट चाहिँ गराएको छ र यसले चाहिँ नयाँ सपोर्ट चाहिँ यहाँ क्रिएट गरेको छ र सुपर ट्रेन्डलाई सपोर्ट गराएको छ भनेपछि यो चाहिँ के छ, 200 दिनको मुभिङ एभरेजभन्दा धेरै तल छ र 50 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर तल आइरहेको छ भने अब तपाईँले अब यसमा हेर्नुपर्ने कुरा के भन्दाखेरि अहिले तत्कालको लागि पहिलो कुरा हेर्नुपर्ने भनेको यहाँ सुपर ट्रेन्डलाई यसले सपोर्ट गराउनु पर्यो। बाई सिग्नल आइसकेपछि सुपर ट्रेन्डलाई सपोर्ट गराउन आउँछ कि प्राइस यहाँ चाहिँ फेरि 1000तिर आएर यहाँ राम्रो बुलिस क्यान्डल बनाउँछ भने तपाईँले यहाँसम्मको टार्गेट राखेर 1000बाट 1350सम्मको टार्गेट राखेर क्लियर कट इन्ट्री गर्न सक्नुहुन्छ। अहिले तत्कालको लागि तपाईँहरूले इन्ट्री नगर्नुहोस् है त यसमा। र अर्को कुरा चाहिँ यसरी तल आउँदै गर्दा यहाँबाट फर्किएन भने तल आयो भने 1000तिर किनेर तपाईँले फेरि चाहिँ यो मुभिङ एभरेजसम्मको टार्गेट भनेको 1300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एउटा चाहिँ यो भयो। अनि अर्को कुरा के भन्दाखेरि यो अब यसरी चाहिँ यो माथि गइरहेछ, यो लो बनायो भने यसरी चाहिँ माथि पनि जान सक्छ भने यस्तो अवस्थामा तपाईँहरू अहिले चाहिँ नछिर्नुहोस्, प्राइस माथि गए पनि जान्छ है त। यहाँबाट फर्किन्छ, यहाँबाट फर्किन्छ, यो फर्किसकेपछि फेरि योभन्दा माथि नै एउटा अर्को लो बनाउन थाल्छ भने मात्रै यो माथितिरको टार्गेट बनाएर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, अर्को लोमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिले तत्कालको लागि यसमा इन्ट्री गर्नु उपयुक्त छैन है त। ल, मैले अब एमकेसिएलमा के भने त भन्दाखेरि अब यदि यो माथि जान दिनुहोस्, माथि गएर अर्को लो बनाउँछ भने अर्को लोमा छिर्नुहोस्, किन भन्दाखेरि मल्टिपल लोवर हाई बनायो भने यो प्राइस चाहिँ अब बुलिसमा गयो भन्ने बुझिन्छ, यो ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ एक। दोस्रो नम्बर भनेको सुपर ट्रेन्डलाई सपोर्ट गर्न आयो, यहाँबाट चाहिँ घट्दै आयो, सुपर ट्रेन्डलाई सम्म आयो र सुपर ट्रेन्डलाई सपोर्ट बनाएर माथि जान थाल्यो भने पनि यो डबल बटम बनायो र माथि जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो, यहाँ पनि किन्न सक्नुहुन्छ। र अर्को तेस्रो कुरा भनेको के भन्दाखेरि यदि यसले चाहिँ फेरि सुपर ट्रेन्डमा सेल सिग्नल आयो र तल झऱ्यो, यो बाटो यो सपोर्टलाई पनि तोडेर तल झऱ्यो भने फेरि आउने भनेको कहाँ आयो? 900तिर आउँछ। अनि 900तिर आइसकेर यहाँबाट राम्रो बुलिस क्यान्डल बनायो भने मात्रै 1300सम्मको टार्गेट राखेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेको लागि तत्काल अघि इन्ट्री सेटअप चाहिँ बनेको छैन है त। एनआरआइसी चाहिँ दिनको मुभी एभरेजभन्दा तल चाहिँ पर्फर्म गरिरहेको छ। सुपर ट्रेन्डमा यो ठाउँमा बाई आएको थियो, फेरि चाहिँ सुपर ट्रेन्डमा यहाँ के भयो भन्दाखेरि यहाँ सपोर्ट लिन आएको थियो, सपोर्ट लिन आएर सकेको थिएन भनेपछि फेरि सेल सिग्नल आयो। भनेपछि यो ठाउँमा चाहिँ बाई सिग्नल आएको भए हामी यो ठाउँमा नै इन्ट्री गर्थ्यौँ, तर चाहिँ सुपर ट्रेन्डमा सपोर्ट लिन सकेन, यसले चाहिँ ब्रेकडाउन गर्यो, सेल सिग्नल आयो भने इन्ट्री गर्ने कुरा भएन। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि सुपर ट्रेन्डमा बाई सिग्नल चाहिँ हेर्नुपर्ने हुन्छ है त। हामीले सुपर ट्रेन्डमा अब बाई सिग्नल आउनु पऱ्यो एटलिस्ट यसमा चाहिँ इन्ट्री गर्नको लागि है। सुपर ट्रेन्डमा बाई सिग्नल आयो भने के हुन्छ भने अब एउटा थोरै ग्रिन क्यान्डल बन्यो भने हामी इन्ट्री गर्न सक्छौँ र 1170सम्मको टार्गेट राखेर यसमा क्लियर कट रूपमा इन्ट्री गर्न सक्छौँ। अनि अर्को चाहिँ यो सपोर्टमा फेरि किन्ने र यो 200 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स 1180मा बेच्ने, 1180मा बेच्ने र 900तिर चाहिँ बाई गर्ने गरी हामी यसमा इन्ट्री गर्न सक्छौँ। र 900भन्दा पनि तल आयो, यो लाइनभन्दा तल आयो, 855भन्दा तल आयो भने त फेरि यसमा स्टप लस चाहिँ गर्नै पर्ने हुन्छ। एचआरएल पनि त्यही छ है। सुपर ट्रेन्डमा भर्खर बाई सिग्नल आएको छ। अब यहाँ के छ, सपोर्ट बनाउन आएको छ भने अब हामीले खोजेको सेटअप त्यही हो, बाई सिग्नल आओस्, माथि जाओस्, फेरि चाहिँ यहाँ एउटा चाहिँ ग्रिन क्यान्डल राम्रो बन्यो भने अब तपाईँहरूलाई यहाँ राम्रो सेटअप दिएको छ 770 अथवा 800तिर, यसलाई थोरै ब्रेकआउट गरेर माथि पनि जान सक्छ। 800तिर चाहिँ टार्गेट राखेर तपाईँहरूले यहाँ ग्रिन क्यान्डल बन्छ भने अब इन्ट्री गर्न सक्नुहुन्छ है। ग्रिन क्यान्डल पनि बनिसकेको छ भने चाहिँ आज ग्रिन क्यान्डल बनेपछि आज चाहिँ क्लियर कट रूपमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ एचआरएलमा है त। 555भन्दा तल स्टप लस राख्नुपर्ने जरुरी छैन, एकदम नै सेफ छ। अब तपाईँहरूले चाहिँ यो ठाउँमा अब यो आज ग्रिन क्यान्डल बन्यो भने क्लियर कट रूपमा बाई गर्न सक्नुहुन्छ एचआरएलमा पनि है त। एनटिसी अब त्यति भोलाटाइल कम्पनी होइन, तपाईँहरू देख्न सक्नुहुन्छ 200 दिनको मुभी एभरेजभन्दा तल चाहिँ पर्फर्म कम गरिरहेको छ। पहिला चाहिँ एकदम राम्रो थियो यसको डिभिडेन्ड होइन, फन्डामेन्टली पनि राम्रो थियो, माथि गइरहेको थियो प्राइस, फन्डामेन्टली पनि राम्रो थियो, पहिला एकदमै माथि गइरहेको थियो। जब चाहिँ यसको रिपोर्ट बिस्तारै खस्किन थाल्यो त्यसपछि प्राइस पनि घट्दै गयो, घट्दै गयो। बेला बेला स्विङ चाहिँ दिइरहेछ, बेला बेला स्विङ चाहिँ दिइरहेछ, तर लामो समयमा दिने गर्छ स्विङ। भनेपछि अहिले चाहिँ यो कम्पनी चाहिँ के छ भन्दाखेरि अलिकता प्रेसरमा छ। किन प्रेसरमा छ भन्दाखेरि सुपर ट्रेन्डभन्दा पनि तल छ र 200 दिनको मुभिङ एभरेज। किन प्रेसरमा छ भन्दाखेरि 200 दिनको मुभिङ एभरेजभन्दा तल पर्फर्म गरिरहेको छ, यसलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन। यहाँ चाहिँ बाई सिग्नल आएको सुपर ट्रेन्डमा बाई सिग्नल आइसकेपछि एटलिस्ट यसले के गर्छ भन्दाखेरि कम्तीमा पनि 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाउन आउँछ। अब मात्रै हेर्नु पऱ्यो तपाईँले के भन्दाखेरि यसको समय आए जस्तो छ है। 200 दिनको मुभिङ एभरेजभन्दा माथि जाओस्, यो लेभलबाट फेरि अलिकता फर्केर यहीँ सपोर्ट बनाएर माथि जान थाल्यो भने तपाईँहरूले 933सम्मको टार्गेट राखेर तपाईँहरूले क्लियर कट रूपमा इन्ट्री गर्न सक्नुहुन्छ। यसलाई ब्रेकआउट हुन दिनुहोस्। हेर्नु यहाँ यो ठाउँमा सेलिङ आएको छ हेर्नु त, ठुला ठुला राता क्यान्डल बनाएको छन् भने यो ठाउँबाट फेरि फर्किन सुरु गर्न सक्छ। 200 दिनको मुभिङ एभरेजभन्दा माथि बस्छ र एउटा ग्रिन क्यान्डल बनाउँछ भने क्लियर कट रूपमा यसमा बाई सिग्नल आउँछ र तपाईँले चाहिँ 930सम्मको टार्गेट अथवा त्योभन्दा पनि माथिको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। किन भन्दाखेरि यसको डिभिडेन्ड दिने बेला चाहिँ भएको छ है त। यसको बाई टाइम हुँदैछ मात्रै यहाँ ग्रिन क्यान्डल बन्नु पऱ्यो। बायरहरू एकदम स्ट्रङ छन्, सेलर चाहिँ 21मा आइसक्यो, झरिसकेका छन् भने फन्डामेन्टल टेक्निकल्ली एकदम राम्रो छ। अब यसको फन्डामेन्टल्ली पनि हेरौँ, फन्डामेन्टली हेर्दाखेरि पनि यसको फाइनेन्सियली हेर्नुहुन्छ भने अहिले चाहिँ तपाईँको 36, 38, 21, 14, 29, 23 थियो इपिएस भने अहिले चाहिँ 46 इपिएस छ। तपाईँहरू यो अहिलेसम्मकै एकपटक चाहिँ 7980मा 49 रहेछ इपिएस यसको होइन, भने चाहिँ अहिले चाहिँ राम्रो इपिएस हो। बिचमा चाहिँ खस्किसकेपछि अहिले चाहिँ इपिएस राम्रो मेन्टेन गरेको छ यसले। थर्ड क्वार्टरमा पनि त्यही छ, सेकेन्ड क्वार्टरमा पनि त्यही छ भने चाहिँ अहिले चाहिँ एकदमै राम्रो मेन्टेन गरिरहेछ। डिभिडेन्ड हेर्नुहुन्छ भने डिभिडेन्ड पनि यसले पहिला चाहिँ 40-40 दिइरहेको थियो, 30-30 दिइरहेछ भने चाहिँ अहिले चाहिँ 40देखि 50 चाहिँ दिन सक्ने क्षमता यसले आकलन गरेको छ है त। अनि यसको रिपोर्ट हेर्नुहुन्छ भने फन्डामेन्टली पनि हेर्नुहुन्छ भने यसको चाहिँ के छ यहाँ चाहिँ अब की रेसियोहरू हेरौँ हामी। डिस्ट्रिब्युटेड इपिएस चाहिँ बढाएको छ, यसको 120%ले बढाएको छ, 46.47% भनेपछि यति नै दिन सक्छ भने यो राम्रो हो। इपिएस पनि 46, आफ्नो इपिएस बराबरको डिपिएस छ, राम्रो छ। इपिएस एनालाइज गर्दाखेरि पनि 46.47 छ भनेपछि 46सम्म, 40, न्यूनतम 40सम्म त यसले राम्रैसँग दिन सक्ने भयो। भनेपछि अब फाइनेन्सियल कस्ट घटाएको छ, हैन। अब सबै राम्रो छ। नेट प्रफिट 120%ले बढाएको छ, हैन, ट्याक्सभन्दा नेटवर्थ पनि बढाएको छ भनेपछि सबै कुरा चाहिँ यसको राम्रो हुँदै गइरहेको छ। फन्डामेन्टल्ली पनि स्ट्रङ हुँदैछ र टेक्निकल्ली पनि बाई जोनमा देखियो भने चाहिँ यो चाहिँ तपाईँहरूलाई गुड साइन हुनसक्छ। क्यापिटल गेन पनि खाने, फन्डामेन्टल्ली तपाईँ डिभिडेन्ड पनि खाने गरी एनटिसीमा पनि लगानी गर्न सक्नुहुन्छ है त। ल साथीहरू, मैले आज तपाईँहरूलाई अदर सेक्टरमा भएका यी सबै कम्पनीहरूको चाहिँ टेक्निकल एनालाइसिस गरेको छु र एनटिसीको फन्डामेन्टल का केही की पोइन्टहरू पनि देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? तपाईँहरूलाई यस्तै भिडियोहरू मन परिरहेको छ भने आउँदा दिनहरूमा म फेरि पनि यस्ता भिडियोहरू ल्याउने छु। मलाई हौसलाको लागि कमेन्ट लाइक गर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। कुनै पनि सेक्टरका कम्पनीहरूमा लगानी गर्नुभन्दा अगाडि त्यो सेक्टरको बारेमा बुझ्नु पनि जरुरी पर्दछ। अब अदर सेक्टरको खास विशेषता के हो त, त्यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। नेपाल स्टक एक्सचेन्जमा बैङ्क, हाइड्रो, इन्सुरेन्स जस्ता छुट्टा छुट्टै तोकिएका क्याटेगोरीमा नपर्ने फरक फरक बिजनेस मोडल भएका कम्पनीहरूलाई यो सेक्टरमा राखिन्छ। एनटिसी जस्ता जायन्टले सेक्टरलाई स्टेबिलिटी दिन्छन् भने नयाँ लिस्टेड कम्पनीहरूले मोमेन्टम दिने गर्छन् सेक्टरलाई। 2 नम्बरमा छ डाइभर्सिफाइड बिजनेस। टेलिकम, पुनर्बिमा, हाइड्रो, इनर्जी सबैको मिक्स बिजनेसहरू छ यसमा। त्यस्तै गरेर मार्केट क्याप डायनामिक छ यसमा। एनटिसी, एनआरआइसी र एचआरएल जस्ता स्टकको मोमेन्टमले नेप्सेको इन्डेक्सलाई ठुलो परिवर्तन गरिदिन सक्छन् भने ठुलो हाई क्यापिटल भएका कम्पनीहरू पनि छन्, लो क्यापिटल भएका कम्पनीहरू पनि छन्, लो भोलाटाइल पनि छ, हाई मोमेन्टम भएका स्टकहरू पनि छन्। एनटिसी जस्ता सेक्टरहरूले चाहिँ के गर्छ, यो सेक्टरलाई स्टेबिलिटी दिने काम गरिरहेको छ भने अन्य नयाँ लिस्टेड भएका कम्पनीहरूले सेक्टरको चाहिँ मोमेन्टमलाई बढाउने काम चाहिँ गरिरहेका छन्। अब हामी अदर सेक्टरमा भएका सबै कम्पनीहरूको टेक्निकल एनालाइसिस सुरु गरौँ। अब कुरा गरौँ स्ट्राटेजीको। अब यदि हामीले डिभिडेन्ड हेर्ने हो र सेफ इन्भेस्टमेन्टको लागि हेर्ने हो भने एनटिसी जस्ता स्थापित कम्पनीहरूलाई एकदम घटेको बेला एकुमुलेट गर्न सक्छौँ हामी, किन भन्दा एनटिसीले राम्रो डिभिडेन्ड चाहिँ दिन सक्छ। यदि क्यापिटल गेनको लागि मात्र हेर्ने हो भने हामीले एचआरएल, एनआरआइसी र प्योर जस्ता स्टकहरूमा भोल्युम ब्रेकआउट र टर्नओभर सर्ज हेरेर इन्ट्री प्लान गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरेर स्मल क्याप स्पाइकको लागि चाहिँ हामीले झापा र एमकेसिएल जस्ता स्टकमा स्टप लस एकदम नै कडा राखेर हामीले चाहिँ ट्रेड गर्न सक्यौँ भने मात्रै हामीले यो सेक्टरका स्टकहरूबाट हामीले कमाउन सक्छौँ है। अब म तपाईँहरूलाई के भन्छु भन्दा तपाईँको पोर्टफोलियो सेफ बनाउन चाहनुहुन्छ भने लो भोलाटाइल भएका स्टक रोज्न सक्नुहुन्छ र मोमेन्टम राइड गरेर ट्रेडिङ प्रफिट कमाउन चाहनुहुन्छ भने हाई मोमेन्टम भएका ट्रेडिङ स्टकहरू रोज्न सक्नुहुन्छ। अब यसमा लो भोलाटाइल भएको कम्पनी भनेको एउटा एनटिसी कम्पनी हो भने चाहिँ हाई मोमेन्टम भएका कम्पनीहरूमा अन्य सबै कम्पनीहरूको हाई भोलाटाइल छ। यदि डिभिडेन्ड पर्सपेक्टबाट र एकदम चाहिँ म घट्दाखेरि पनि त्यति नघट्ने र बढ्दाखेरि पनि त्यति नबढ्ने स्टक हेर्छु भने चाहिँ एनटिसी हेर्नु पऱ्यो र अर्को चाहिँ क्यापिटल गेनको लागि हो भने एनटिसी बाहेकका अन्य स्टकहरूलाई चाहिँ तपाईँले रोज्न सक्नुहुन्छ। तपाईँहरूको पोर्टफोलियोमा अदर सेक्टरको कुन स्टक छ, तपाईँ कुनमा नयाँ इन्ट्री खोज्दै हुनुहुन्छ, तल कमेन्टमा निश्चित रूपमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा कुन सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्टमा छाड्नुहोला। आज मैले तपाईँहरूलाई अदर सेक्टरमा भएका सबै कम्पनीहरूको विस्तृत रूपमा टेक्निकल एनालाइसिस गरेर पेस गरिसकेको छु। तपाईँलाई उपयुक्त लागेको कम्पनीमा आफ्नो रिस्क लिएर ट्रेडिङ गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ भन्दै आउने दिनमा फेरि नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।